हजुर,
तपाईले 18 वर्षपछि आमा बुवालाई भेट्दाखेरि कस्तो महसुस भयो भन्नु त?
म आमा बुवा गएर भगवान् जस्तो मैले भगवान् भेटेँ नि, त्यस्तो जब मैले अँगालो मारेँ होइन, मैले आमालाई किस खाएँ, मेरो आमा रुनुभयो दरदरी त्यो मायाले होइन। सायद उहाँको छोरा पनि यस्तै गरेर आइदिए हुन्थ्यो होइन। एक्चुली पैसा मात्रै ठुलो कुरा होइन होइन, एक्चुली आएर आमा भनेर उहाँले चाहिँ अँगालो मारेर चाहिँ उहाँको मनले शान्ति पाउनु थियो कि यो त मर्ने सायद होइन, मर्ने बेला उहाँले सायद एक्चुली एटलिस्ट आफ्नो छोरालाई एउटा अँगालोमा साथमा पाएर एउटा प्राण जाने पनि एउटा खट्को पनि हुन्छ कि एउटा उहाँको उसमा चाहिँ छोरा छोरा भएर भइरहेको छ कि उहाँ आएर एकचोटि देखेपछि सायद उहाँको आत्माले शान्ति पाउने थियो कि होइन।
हजुर हजुर। आमा यो हजुरलाई है, ओ यहाँ हेर्नु त, यहाँ अर्को छोराले, तपाईँको छोराले नहेरे पनि आज यहाँ अर्को छोराले तपाईँलाई हेर्दै हुनुहुन्छ है। आउनुहोस्, यो उहाँलाई चाहिँ कसरी हो?
हजुर,
म
आउनु आमा,
ए न
तपाईँको अलिक भुल्छ नि, अलि यताबाट बनाउनु।
ल आउनुहोस्।
नरुनुहोस् आमा, नरुनुहोस्, रुनुहुन्न, रुनुहुन्न, नरुनुहोस्। म जस्ता छोराहरू अब तपाईँका धेरै हुनेछन्, चिन्ता नगर्नुहोस्। जसले यो भिडियो हेर्नेवाला छन् सबैको कसै न मन अवश्य पग्लिनेछ, उहाँहरू तपाईँलाई सहयोग गर्नुहुनेछ होइन। एउटा छोरा नभएर के भयो, तपाईँका लाखौँ छोराहरू जन्मिनेछन् भोलि।
मैले त आमाले कोही हेर्ने मान्छे नभएर आमा आश्रममा तपाईँहरू जस्तै साथी सब पुऱ्याउँछु भन्दा आमा रुनुभयो, मैले लान सकिनँ होइन। अब उहाँले के भन्नुहुन्छ?
तपाईँले चाहिँ अति नै भयो, नसक्ने भएपछि आश्रममा पुऱ्याउँछु के गरौँ भन्दा उहाँहरू चाहिँ
हजुर, आमा रुनुभयो अनि मैले सकिनँ लानलाई।
सक्नु भएन है।
हजुर, एकजना दाइले तपाईँले धेरै गाह्रो भयो के गरेर खानुहुन्छ भन्नुभयो। एउटा भाइले चामल लिएर आउनुभएको थियो, अनि मैले चिने मान्छे छ म त्यहाँ आश्रममा सोधिदिन्छु भन्नुभयो। ल भनेको थिएँ। अनि आमाले कि तँनीसँग हिँड्न नत्र भने त्यो ठाउँमा म जान्न तँलाई छोडेर भन्नुभयो क्या। अनि त्यति भनेपछि अनि मैले उहाँलाई लगेर राख्न सकेन। यो यतापट्टि चाहिँ पुरै चल्यो।
खुट्टा पनि सुन्या हो।
हजुर, पुरै सुन्निएको थियो, मुख चाहिँ सुन्नेको अलिक ठिक भयो, हात पनि यस्तो यहाँ मात्रै, यहाँ र यहाँ मात्रै सुनिन्छ अलि ठिक। तर चाहिँ अब डक्टरले चाहिँ अब 90% ड्यामेज भइसक्यो भन्नुभएको छ। ए पक्ने आज त आमा तगडा हुनुभयो क्या, जुरुक्कै उठ्नुभयो त झन्डै।
आमा उठ्नु
मसँग नेपाली नोट पनि छ, यो हजुरले चाहिँ यो बजाएर म आमालाई 15,000 रुपियाँ दिन्छु होइन, क्यास। यो 100, यो अमेरिकाको डलर हो, 100 डलर होइन,
यो।
हजुर,
यसको 12,000 कति हुन्छ यहाँ होइन, प्लस यो 3,000 रुपियाँ।
अब उहाँलाई धेरै धेरै धन्यवाद छ। अब सहयोग गरिदिनु भयो होइन, एउटा छोराले गर्नुपर्ने कर्तव्य उहाँले गर्नुभयो।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन नमस्कार, यहाँहरू समक्ष यसभन्दा अगाडि मैले जुन 77 वर्षीय तारा बस्नेतको आफ्नै छोरा मिनबहादुर बस्नेतले यो अवस्थामा हुँदा पनि नहेरेको गुनासो यहाँहरू समक्ष मैले प्रश्न राखेको थिएँ। साथै उहाँकी बुहारी, जुन बुहारी आज छोरा बनेर निरन्तर आमाको स्याहार सुसार गरिरहेकी थिइन् र सोही समाचार मैले यहाँहरू समक्ष प्रश्न राखेको थिएँ। उहाँको माग थियो, आमालाई एक्लै मैले उठाउन गाह्रो हुन्छ, बच्चाहरू साना छन्, ठुलो छोरी 11 वर्षको छ, सानो छोरा सानै छ, अब म एक्लै आमालाई कहिले टोयलेट त कहिले बाथरुम दायाँ बायाँ गर्न पनि सकिरहेकी छैन, सकेसम्म एउटा सहयोगी दाताहरूले व्हिलचेयरको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने उहाँको चाहना, साथै उपचारका लागि पनि सक्दो केही आर्थिक रकम चाहिँ सक्दो सहयोग गरिदिनु होला भन्ने उहाँको चाहना थियो। र सोही विषयलाई लिएर निरन्तर उहाँको त्यो मात्रै नभएर 77 वर्षीय आमाको आफ्नो छोरालाई हेर्ने चाहना, भेट्ने चाहना, अन्तिम सास गए पनि मेरो छोराको काखमा गए हुन्थ्यो, अन्तिममा एकपटक छोरा भन्न पाए हुन्थ्यो भन्ने उहाँको चाहना थियो। सोही विषयलाई लिएर हामीले उठान गरेका थियौँ। आज प्रष्ट ती आमाको लागि व्हिलचेयर लिएर विगत 18 वर्षदेखि अमेरिकामा बसोबास गरिरहनुभएका र आजकै दिन उहाँ अमेरिका फर्कँदै गर्दाखेरि रमेश न्यौपाने जो अमेरिकामा 18 वर्षदेखि आबद्ध हुनुहुन्छ, उहाँले व्यापार गरिरहनु भएको छ। अमेरिकामा रहेर पनि धेरै नेपाली पीडामा रहेका नेपाली पीडितहरूलाई चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ र आज प्रत्यक्ष उहाँले व्हिलचेयर लिएर चाहिँ आमाको लागि आउनु भएको छ। उहाँले यो समाचार हेरे मलाई दुःख लाग्यो र मेरो फ्लाइट आजकै 8 बजे हो, तर पनि म यो बिचको समय निकालेर रमाइलो गर्नुभन्दा यो समय चाहिँ म यी आमाको लागि व्हिलचेयर लगायत म केही औषधि खाने पैसा दिन चाहन्छु भनेर उहाँ आउनुभएको छ। पक्कै पनि उहाँसँगका कुराकानी राख्नेछु र अहिले म प्रत्यक्ष ती बुहारीसँग कुराकानी गर्न चाहन्छु जसको चाहना भनेको आमालाई व्हिलचेयरमा गुडाउने थियो र उहाँसँगको कुराकानी म प्रश्न राख्न चाहन्छु यस भिडियो रिपोर्टमा। नरुनु नरुनु आमा,
छोरा मान्छे कोही देख्नु
दुख्छ होला नि त, दुख्दैन?
यतापट्टि चाहिँ दुख्दैन, औषधि गर्दा गर्दा अलिअलि दुखेको थाहा पाउँछु भन्नुहुन्छ के अरे। यो यतापट्टि चाहिँ दुखेको हजुर पुरै सुन्निएको थियो, मुख चाहिँ सुन्नेको अलिक ठिक भयो, हात पनि यस्तो यहाँ मात्रै यहाँ र यहाँ मात्रै सुन्निन्छ अलि ठिक।
खुट्टा पनि सुन्या हो।
तर चाहिँ अब डक्टरले चाहिँ अब 90% ड्यामेज भइसक्यो भन्नुभएको छ।
बिमार भएर
यो कोष दिनु त।
आमालाई गाह्रो रहेछ।
गाह्रो बेसरी छ नि, एकछिन म काममा जान्छु है, एकछिन गएर आउँछु ल भन्यो भने रुनुहुन्छ, नजाऊ मलाई छोडेर भन्नुहुन्छ, कहीँ गर्नु दिनुहुन्न। अस्ति छोरीहरू आउनु भएको थियो, छोरीहरूसँग नि बस्नु मान्नु भएन कि।
आशा तामाङ बस्नेत हुनुहुन्छ। उहाँ पहिला तामाङ हुनुहुन्थ्यो, विवाह गरिसकेपछि उहाँ बस्नेत हुनुभयो। आशाजी, जस्तो तपाईँले भन्नुभएको थियो कि मलाई निकै गाह्रो छ, आज आमाका लागि कसैले चाहिँ सहयोग गरिदिए हुन्थ्यो भनेर भन्नुभएको थियो। प्रत्यक्ष आज चाहिँ हाम्रो मनकारी मनको धनी उहाँले निरन्तर सहयोग गर्दै आइरहनु भएको छ। विभिन्न समयमा विभिन्न चरणमा दुखी पीडितका लागि उहाँले चाहिँ भगवानको रूप लिएर आउने गर्नुहुन्छ। त्यस्तै आज तपाईँको घरमा पीडा जुन थियो सोही पीडालाई सम्झिएर चाहिँ उहाँले व्हिलचेयर लगायत केही चाहिँ आर्थिक लिएर आउनु भएको छ। कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको एउटा सपना त पुरा भयो, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै गाह्रो हुन्थ्यो, अब व्हिलचेयर आएपछि मलाई पनि धेरै सजिलो हुने भयो होइन।
हजुर हजुर
अनि आमाले पनि एउटा छोरा पाएको महसुस गर्दै हुनुहुन्छ,
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अब त तपाईँलाई गाह्रो हुँदैन नि, अब उठाइरहनु पर्दैन होइन, गुडाएर लान सक्नुहुन्छ।
यसो बाहिर हेर्छु भन्दा यसो बाहिरसम्म लान सक्ने ल्याउन सक्नेसम्म हुने सजिलो हुने भयो।
हजुर, हावा खुवाउने पनि हुने भयो होइन, अब
हजुर हस्पिटलसम्म लाँदाखेरि अब सानो बाटो ट्याक्सीहरू आउनु यस्तो गाह्रो मान्दाखेरि अब नजिकैतिर जानु पऱ्यो भने आफै पनि लान सक्ने भएँ। हजुर यसो व्हिलचेयरमा राखेपछि यसो म जान्छु नि भन्दा यसो बाहिर नाति नातिनीहरूले पनि यसो घुमाउन सक्ने धेरै धेरै सजिलो भयो।
बच्चाहरूले पनि यहाँ यताउति गर्न सक्ने भए होइन। हजुर हजुर।
व्हिलचेयर भएपछि उहाँलाई पनि अब म हिँड्नु सक्ने भएँ जस्तो महसुस पक्कै हुनेछ।
र आमाको के छ अहिले स्वास्थ्यको अवस्था चाहिँ?
अब अवस्था त नाजुकै छ भन्नुपर्छ सर अहिलेलाई। अब डक्टरले जतिको अब औषधिकै भरले अब जतिसम्म बाँच्नुहुन्छ औषधिकै भरले नै हो भन्नुभएको छ।
हजुर
अब औषधि ठिक्क टाइम टाइममा खुवाइराख्नुपर्छ, कोही 3 टाइम खाने छ, कोही 4 टाइम खाने, अब कोही अलिकति दम बढ्यो कि दिइहाल्ने। अब अक्सिजन भनेको थियो डक्टरले, अब अक्सिजनको सट्टा पनि अब औषधिले नै काम गर्नुपर्ने हुँदाखेरि अब उहाँलाई छोडेर जाने कहीँ एकैछिन कतै जान्छु नि भन्ने एउटा टाइम पाउँदिनँ। उहाँको अब खास कोही पनि अब छैन। अनि अवस्था त अब कतिखेर एकदम गाह्रो भयो भने तुरुन्त अब हस्पिटल लानुपर्ने त्यस्तै छ। अब डक्टरले चाहिँ अब जतिकै अलिकति गाह्रो भयो कि ल्याइहाल्नु फलोअपको लागि भन्नुभएको छ। भन्न चाहिँ अवस्था त धेरै धेरै एकदमै नाजुक छ। अब म रातभरि पनि आनन्दले निदाउँदिनँ, निदाउनु पाउँदिनँ। मलाई उठाइदिनु, सुताइदिनु, मलाई छटपट्टि लाग्यो, डाहा भयो भन्नुहुन्छ। अनि कहिलेकाहीँ यसो बाहिरतिर लिएर एकछिन उभ्याउँछु, लान्छु अनि सुताउने त्यस्तै।
यहाँ कति छ भाडा तपाईँको? रेन्टमा बस्नुहुन्छ, कति छ भाडा?
भाडा त मेरो लगभग लगभग 14,000 जति। हजुर, यो यता हजुर पहिला पसल सानो एउटा पसल जस्तो गरेको थिएँ।
14,000 छ है। दुईटा बच्चा, स्कुलको फी कसरी धान्नुहुन्छ, कसरी चलिरहेछ? अब आमा यो त धेरै गाह्रो छ त।
अब पहिला पहिला त आफूले कमाउँदाखेरि अब यस्तो बिरामी नहुँदाखेरि त अब आफूलाई अब एक साथ खानालाई बिहान बेलुका काम गरेर यताउता गरेर पनि टार्थ्यो होइन। अब अहिले त सबै समय आमासँगै छ।
अहिले सबै समय आमालाई दिनुपर्छ है।
कहीँ जान्छु भने पनि रोइहाल्नुहुन्छ। अब छोरीहरू आयो भेट्यो सबै छोडेर गयो, अब भाग्नु लाग्यो भन्ने हुँदो रहेछ क्या उहाँको मनमा चाहिँ, अनि रोइहाल्नुहुन्छ क्या।
यो अब बुहारीले पनि मलाई एक्लै छोडिदिन्छ
अनि छोडिदिन्छ भनेर अब भाग्न लाग्यो होला भन्छ। अनि 5-10 मिनट यसो कतै गयो भने पनि अनि वल्लो कोठा पल्लो कोठा कोही छ भने फोन गरेर बोलाइदेऊ न भन्नुहुन्छ। 10 यस्तै अब 1 घन्टाको टाइममा गयो भने 4-5 चोटि फोन आउँछ होइन, आमा आत्तिनु भयो भन्नुहुन्छ। अब एक्लै छोडेर जाने गयो भने त्यस्तो हुन्छ। त्यही भएर अहिले त एकदमै अब अवस्था के भन्ने, अब एकदमै नाजुकै नै भन्नु पऱ्यो नि। अब छैन बच्चाहरूको स्कुल फी तिर्ने बेला भयो, लास्ट एक्जाम आउन लाग्यो, अब नयाँ भर्ना गर्नुपर्छ, सबै कुरो गर्ने, अब सबै यतिखेर सबैले च्यापिरहेछ क्या अब यतिखेर चाहिँ। तर अब त्यो भनेर नि म कमाउनु जान, म कतै हिँड्छु, अब म पहिला जस्तो गरेर कमाएर सबै खुसी राख्छ भन्न सक्ने स्थिति नै छैन मेरो। अब सबै टाइम आमालाई अब यसो 5-10 मिनट औषधि ढिलो भयो भने गाह्रो हुन्छ, अलिक छिटो खायो भने उहाँलाई गाह्रो भइहाल्छ। ठिक्क टाइम चाहिँ एकदमै टाइम चाहिने भएर अहिले पनि अब घरमै भयो भने म हस्पिटलभित्रै छु जस्तै स्थिति छ क्या।
अवश्य पनि।
ए पक्नु आज त आमा तगडा हुनुभयो क्या, जुरुक्कै उठ्नुभयो त झन्डै।
आमा उठ्नु। आज जस्तो प्रत्यक्ष अगाडि हुनुहुन्छ, तपाईँको सपना पुरा भएको छ एउटा, के छ तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको श्रीमानलाई के भन्नुहुन्छ, उहाँकै अगाडि भन्नुहोस्।
अब उहाँलाई धेरै धेरै धन्यवाद छ, अब सहयोग गरिदिनु भयो होइन। एउटा छोराले गर्नुपर्ने कर्तव्य उहाँले गर्नुभयो। अब आफ्नो जन्म दिने छोराले हेरेन अब कहाँ छ के छ तडपिँदाखेरि।
म अब आमालाई व्हिलचेयर त आउँदैछ होइन, व्हिलचेयर आउँदैछ। अब म आमालाई मसँग नेपाली नोट पनि छ, यो हजुरले चाहिँ यो बजाएर म आमालाई 15,000 रुपियाँ दिन्छु होइन, क्यास। यो
यो
100, यो अमेरिकाको डलर हो, $100 होइन, यसको 12,000 कति हुन्छ यहाँ होइन, प्लस यो 3,000 रुपियाँ,
हजुर
टोटल 15,000 रुपियाँ चाहिँ औषधिको लागि उहाँले र एउटा व्हिलचेयर ल्याइदिनु भएको छ होइन।
टोटल 15,000 रुपियाँ मैले औषधिको लागि आमालाई व्हिलचेयर
अहिले प्रत्यक्ष व्हिलचेयरमा राखौँला र तपाईँको लागि चाहिँ एउटा यो 15,000 रुपियाँ चाहिँ तपाईँको लागि उहाँले र केही चाहिँ तपाईँको घरको समस्या लगायत आमाको औषधिका लागि चाहिँ तपाईँलाई दिनुभएको छ।
आउँदैछ।
के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको छोराले हेर्दै हुनुहुन्छ भने पनि अब यस्तो अवस्थामा उहाँले के सोच्नुहुन्छ उहाँ आफै सोच्नुहोस् होइन। अब उहाँ भनौँ न, अब उहाँले एउटा भिडियो देख्दा त उहाँको मन यति धेरै पगालेर यहाँसम्म आउनुभयो भने मैले त योभन्दा पहिला हस्पिटलको आइसियुभित्र पनि मैले डक्टरलाई रिक्वेस्ट गरेर मैले फेसबुकमा त्यही छोराले देखोस् भनेर आमाले हातमा सार्दै गरेको भिडियोसम्म मैले फेसबुकमा हालेँ, भिडियोमा हालेँ। मसँग लुकी लुकी बस्नुभयो, गल्ती आफैले गर्नुभयो, तपाईँ आफै लुक्दै हिँड्नुभयो, तपाईँ आफै के भयो के सोच्नुहुन्छ यसमा? अझै पनि मैले गल्ती गरेको रहेछु, तर पनि यो मेरो सबै गल्ती स्वीकारेर म आउँछु, मेरो आमा भेट्नुहुन्छ भन्नुहुन्छ कि उहाँ जस्तो छोराहरू सबैजना भइदिए राम्रो हुन्थ्यो। उहाँ जस्तो अब उहाँ एउटै भिडियो हेर्ने छोराको त मन यस्तो हुन्छ भने आफ्नो जन्म दिने आमालाई हेरेर भोलि तपाईँले अर्काको छोरालाई मेरो छोरा भनेर पाल्नु भएको छ, उहाँहरूले भोलि तपाईँलाई कस्तो स्थितिमा पुऱ्याउला, राम्रोसँग ध्यान दिनु होला।
म पनि 18 वर्षपछि आएँ अमेरिकाबाट। मैले हजुर जस्तै भन्दा हजुर जस्तै उमेरको मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मलाई अँगालो मारेँ, म पनि रोएँ होइन, म खुसीले रोएँ। तर मैले हजुरको यो भिडियो देखेँ पहिलाको हाम्रो यो कुशलभ दाईको हालेको, मलाई साह्रै उयो लाग्यो। आज म फर्किँदैछु विदेश, अनि ठ्याक्क आज मैले यस्तो हजुरलाई अलिकति पनि सहयोग गर्ने मौका पाएँ।
अनि मलाई आफूलाई धेरै गर्व लागिरहेछ। हजुरको आशीर्वाद दिनुहोला, हजुरको आशीर्वाद लागोस्, फेरि पनि यस्ता सहयोगहरू आउँदै गर्नेछन्।
आमा, आज हेर्नु त अर्को छोरा आउनु भएको छ तपाईँलाई सहयोग गर्न।
हो नि,
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, म सहयोग गर्छु, मलाई तपाईँको आशीर्वाद चाहियो भन्दै हुनुहुन्छ उहाँले। आमा बोल्न सक्नु भएको छैन।
बोल्न सक्नु भएको छैन।
अब
आमालाई उहाँको छोराको एकदम याद आएछ होइन। म पनि त्यही भन्छु, उहाँको छोरा त्यही भन्न चाहन्छु, एकचोटि आइदिनुहोस् होइन।
जस्तो तपाईँ सुन्नु न, तपाईँले 18 वर्षपछि आमा बुवालाई भेट्दाखेरि कस्तो महसुस भयो भन्नु त?
आमा हजुर, म आमाबाट भगवान् जस्तो भयो, भगवान् भेटेँ नि त्यस्तो। जब मैले अँगालो मारेँ होइन, मैले आमालाई किस खाएँ, मेरो आमा रुनुभयो दरदरी त्यो मायाले होइन। सायद उहाँको छोरा पनि यस्तै गरेर आइदिए हुन्थ्यो होइन। एक्चुली पैसा मात्रै ठुलो कुरा होइन होइन, एक्चुली आएर आमा भनेर उहाँले चाहिँ अँगालो मारेर चाहिँ उहाँको मनले शान्ति पाउनु थियो कि यो त मर्ने सायद होइन, मर्ने बेला उहाँले सायद एक्चुली एटलिस्ट आफ्नो छोरालाई एउटा अँगालोमा साथमा पाएर एउटा प्राण जाने पनि एउटा खट्को पनि हुन्छ कि एउटा उहाँको उसमा चाहिँ छोरा छोरा भएर भइरहेको छ कि उहाँ आएर एकचोटि देखिएपछि सायद उहाँको आत्माले शान्ति पाउने थियो कि होइन।
हजुर हजुर, उहाँ खुसी हुनुहुन्थ्यो। त्यही त उहाँको माग एकपटक छोरा आइदिए हुन्थ्यो भन्ने होइन आमा?
हजुर।
है, माया लागिरहेछ छोराको,
लाग्छन्, आउँदैन,
लाग्छ।
आउँदैनन् है, लागेछ है। कतिको याद आइरहेछ?
आएको छैन, आउँदैनन् खै।
सानोमा त तपाईँले केयर गरेको, खेलाएको र उनीहरूसँगको केही कुराहरू याद आउँछ हजुरलाई? सम्झिनु पर्ने केही कुराहरू छन् सानो सानो छँदाखेरि आमा छन्?
आज साह्रो घुम खाएर गएको नि त।
आज जस्तो 77 वर्षीय आमालाई तपाईँले छोराको मायामा र पर्खाइमा छोरा आएर मलाई एकपटक आमा भनिदिए हुन्थ्यो भन्ने अवस्थामा हुनुहुन्छ। आमा रोगले ग्रस्त पनि हुनुहुन्छ, तर पनि छोरा आएका छैन। अब तपाईँ 18 वर्षपछि आमालाई भेट्ने बित्तिकै भगवान भेटेको जस्तो लाग्यो भन्नुभयो, तर उहाँको छोरा उहाँलाई भेट्नै आउनुहुन्न, अब के भन्नुहुन्छ तपाईँ भन्नु?
हो हो, खै कस्तो खालको मन हो होइन। आमाले सानोमा खेलाएको हुर्काएको, एक छाक नखाएर आफूलाई खुवाएको, त्यो चाहिँ सम्झिनु पर्ने हो। अब कस्तो कठोर मन रहेछ होइन। यस्तो बुढी आमा, एउटा 77 वर्षको आमा एउटा मर्ने बाँच्ने अवस्थामा हुनुहुन्छ होइन। एकचोटि आइदिएर आमा भन्दै पनि सायद होइन एक मुठी प्राण राम्रोसँग लिनुहुन्थ्यो कि है। मैले त्यही अनुरोध गर्छु तपाईँलाई होइन, तपाईँले गरिदिनु सक्नुहोस्, सहयोग नगर्नुहोस्, पैसा छैन भने नआउनुहोस्, हामी त्यो हामी गरौँला होइन।
हजुर हजुर
तर हजुर एकचोटि आएर आमा भनिदिनुहोस्। बिचरा उहाँहरू मलाई देखेर रोइरहनु भएको छ अघिदेखि, आँसु झारिरहनुहुन्छ होइन।
हजुर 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 हजुर।
उहाँलाई पनि लाग्छ होला कि मेरो छोरो पनि आइदिए हुन्थ्यो होइन। यस्तो हुन्छ त्यही भएर त उहाँ त्यही भएर त उहाँ त्यही त म अस्ति आएर बोल्दै हुन्थ्यो भनेर अनि उहाँले कुरा बुझ्नुहुन्छ, त्यही रुनुहुन्छ उहाँ होइन।
त्यस्तै तपाईँ जस्तै गरेर आएर बोलिदिए हुन्थ्यो भन्ने।
पछाडि रुमाल
मलाई धेरै खुसी लाग्यो। कुशल दाइ तपाईँलाई चान्स दिनुभयो होइन, एउटा दुःखी पीडितलाई सहयोग गर्न पाएँ मैले होइन। आज म आज फर्किने दिन, मसँग समय पनि छैन, त्यही पनि होइन म हताहतारमा आइदिएँ।
हजुर हजुर,
आमालाई हल्का एउटा व्हिल चेयरको व्यवस्था, अनि त्यसपछि हल्का औषधि खाने पैसा म टक्राउने छु। फेरि विदेश गइयो भने फेरि पनि हजुरका कुराहरू थाहा पाइयो उहाँ मार्फत केही कुरा बुझ्यौँ भने फेरि अरूलाई पनि अपिल गरौँला, कसैलाई सहयोग गर्ला नगर्ला होइन, म पनि सहयोग गर्नेछु फेरि भन्ने बाचा गर्छु आमालाई।
पक्कै पनि हेर्नु त यहाँ हातहरू सुन्निएको रहेछ है, यस्तो छ।
हातहरू सुन्या छन् होइन,
अब अगाडि पनि हामीले हेरेका थियौँ, खुट्टाहरू पनि एकदम निरन्तर सुन्निएको छ।
खुट्टा पनि सुन्या छ, गाह्रो छ।
अब प्यारालाइज।
उहाँको बुहारीले छोरा अस्ति सम्झेर पाल्नु भएको रहेछ होइन।
हजुर हजुर
उहाँप्रति मलाई साह्रै खुसी लाग्यो। एउटा छोराले दिने माया, कर्तव्य होइन, व्यवहार उहाँले नै गर्नुभएको रहेछ।
हजुर।
एउटा आफ्नो जन्म दिने आमा भनेर उहाँले स्याहार्नु भएको रहेछ होइन। उहाँलाई पनि धेरै भगवान्ले उहाँलाई पनि धेरै गर्नेछन्।
मैले त आमालाई कोही हेर्ने मान्छे नभएर आमा आश्रममा तपाईँहरू जस्तै साथी सब पुऱ्याउँछु भन्दा आमा रुनुभयो, मैले लान सकिनँ होइन। अब उहाँले के भन्नुहुन्छ?
तपाईँले चाहिँ अति नै भयो नसक्ने भएपछि आश्रममा पुऱ्याउनु के गरौँ भन्दा उहाँहरू चाहिँ
हजुर आमा रुनुभयो अनि मैले सकिनँ लानलाई।
सक्नु भएन है।
हजुर, एकजना दाइले तपाईँले धेरै गाह्रो भयो के गरेर खानुहुन्छ भन्नुभयो। एउटा भाइले चामल लिएर आउनुभएको थियो। अनि मैले चिने मान्छे छ, म त्यहाँ आश्रममा सोधिदिन्छु भन्नुभयो। ल भनेको थिएँ। अनि आमाले कि तनीसँग हिँड्न नत्र भने त्यो ठाउँमा म जान्न, तँलाई छोडेर भन्नुभयो क्या। अनि त्यति भनेपछि अनि मैले उहाँलाई लगेर राख्न सकेन।
अब यो भिडियो हेरेर फेरि अब कसैबाट सहयोग आयो भने आमा धेरै राम्रो हुनेछ होइन।
अब सबैजनाले अब यस्तै सहयोगी मनहरूले
फेरि अब यस्तो पनि आमालाई एकदम अप्ठ्यारो गाह्रो पऱ्यो भने फेरि उहाँलाई हाम्रो कुशलभ दाईलाई कन्ट्याक्ट गर्नु होला, अनि उहाँले फेरि मलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन।
हजुर हस्,
ल जमाई साहब अलिकति फेरि आज भयो भने फेरि 10-20 हजार फेरि सहयोग गरौँला होइन।
हजुरले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आमालाई पनि आनन्द भयो होला, आज छोरा आफ्नो छोरा आएको जस्तो भयो उहाँलाई पनि होइन।
केही छैन, केही छैन। आज बुढी आमाको मलाई हामीलाई पनि आशीर्वाद लागोस्, रोगब्याध नलागोस् हामीलाई होइन। अझै पनि हामीले हात पाउ गरेर केही परिश्रम गरेर कमाउन सकौँ केही होइन।
आज आमाको आशिष मागिरहनु भएको छ।
आशीर्वाद दिने राम्रो होस्, उहाँलाई यात्रा सफल होस् भनेर भन्नु रे के।
आज म आज जाँदैछु आमा परदेशी लाउरे।
अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका।
अनि त्यही भएर अब आज मेरो राति 8 बजे फ्लाइट छ, मलाई आशीर्वाद दिनुहोला अनि मेरो सुस्वास्थ्यको कामना गर्नुहोला। फेरि पनि तपाईँलाई यस्तै यस्तै सहयोग गर्ने अपेक्षा गर्नेछु होइन। अनि अब यस्तै होस् जिन्दगी, के गर्ने होइन। अब हार नमान्नु होला, खुसी रहनु होला। अब चढ्ने एउटा व्हिलचेयर पनि आउँदैछ, फेरि फेरि केही भयो भने फेरि सहयोग पठाउँला।
अनि तपाईँले आशिष दिनु न, मैले के भन्नु त नि, तपाईँले राम्रो होस्, मेरो छोरा तपाईँ रहेछ भन्नु न।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् आमा, नरुनुहोस्, रुनुहुन्न, रुनुहुन्न, नरुनुहोस्। म जस्ता छोराहरू अब तपाईँका धेरै हुनेछन्, चिन्ता नगर्नुहोस्। जसले यो भिडियो हेर्नेवाला छन् सबैको कसै मन अवश्य पग्लिनेछ, उहाँहरू तपाईँलाई सहयोग गर्नुहुनेछ होइन। एउटा छोरा नभएर के भयो, तपाईँका लाखौँ छोराहरू जन्मिनेछन् भोलि।
धेरैले माया गर्छन् आमा, नरुनुहोस् है, नरुनुहोस् है, है नरुनु।
धेरैले माया गर्नेछन्, धेरैले माया गर्छन्, नरुनुहोस्।
सम्झिनुहोस्, उहाँ पनि तपाईँले जन्माएको छोरा हो के।
सम्झिनुहोस्, म पनि तपाईँले जन्माएको छोरा जस्तै हुँ है आमा। म फेरि आयो भने मौका मिले फेरि भेट्न आउनेछु, फेरि परदेशबाट फर्केर आयो भने यदि फेरि मौका मिलेछ भने म फेरि आउनेछु आमालाई भेट्न।
हाम्रो आमालाई अब हामी यहाँ सिफ्ट गर्दैछौँ होइन।
आमा यो हजुरलाई है। ओ यहाँ हेर्नु त, यहाँ अर्को छोराले, तपाईँको छोराले नहेरे पनि आज यहाँ अर्को छोराले तपाईँलाई हेर्दै हुनुहुन्छ है। आउनुहोस्, यो उहाँलाई चाहिँ कसरी हो?
म
आउनु आमा,
ए न आमा जुरुक जुरुक पुरै
आज त धेरै तगडा हुनुभएछ आमा, छोरै भेटायो।
यता पनि पुस्नु है, यो फेरि यता आमालाई बिस्तारै आउनु ल आमा
ल उठ्नुहुन्छ मैले समात्छु।
आउनु आउनु,
ल उठ्नु त।
बिस्तारै है, बिस्तारै
टाढो है टाढो।
उता
अहिले त्यो
तपाईँको अलिक घुर्सानी अलि यताबाट बढाउनु।
ल आउनुहोस् आज।
एकछिन है, यो यता बाँधिदिनु
खुट्टा। अब यसो गर्नुहोस्,
होइन, उतापट्टि बाँधिदिनु, उतापट्टि सजिलो होइन।
टायरमा भेट्ला नि फेरि।
आमा त अलिक पछाडि नै मजाले उमार अलिक सोफामा बसे जस्तै।
एकछिन है आमा, दुख्दैन उठाउँदा?
ए यो त हातले
राजा राजा म निस्के, हल्का होइसिन्छ, म निस्केँ है त एकछिन। ए निस्केँ निस्केँ निस्केँ, म निस्केँ,
अब यस ल चप्पल उल्टो भयो आमा,
म निस्केँ यहाँ। अब
अब चप्पल पर्दैन, चप्पल पर्दैन अब यहाँ, चप्पल पर्दैन अब यहाँ।
सोझो परेन।
ल
ल
यो चाहिँ किन टायर
ल
ल उठ्नुहोस् तपाईँ।
ल
ल आमा
ल ल आमा फेरि यी आमालाई मजासँग बाथरुम साथरुम जाने, के गर्ने, यसो बाहिर घुम्न लाग्ने
ल यो बोतल चाहिँ आमालाई
एकदम राम्रो, दुःख भएन नि।
आफै गर्ने है। ल thank you Crime TV Nepal Kushlav sir दाईलाई धेरै धन्यवाद, धेरै धन्यवाद छ होइन।
एकदम मेरो आफ्नै ज्वाइँ पनि एकदमै यो
तपाईँको मार्फत यस्तो सहयोग गर्न पाइयो होइन, यता सहयोग गर्न पाइरहोस् फेरि पनि।
आमा ठिक छ?
अहिले के छ? अब यसमा यताउति गर्दा सजिलो पनि भयो आमालाई है।
त्यो ब्रेक हामीलाई सिकाउनु पर्यो।
त्यसमा सानो थियो हैन, यो ब्रेक यहाँ छ है।
यो चाहिँ यहाँ पनि छ।
आमा अड्डिन थाक्यो भने यसलाई यस्तो गर्नु, यसलाई यस्तो गर्नु है त, यसो है।
चल्छ कि चल्दैन आमा?
सिकाउनु ल पछि दिदीले सिकाउनुहोस्
चल्छ, चल्छ। गुड्यो भने आफै गुड्यो भने
अब यसलाई रोक्ने यसो
पछि।
हो, आफै गुड्यो भने चाहिँ यसलाई यस्तो गर्नु।
है, ल है।
यो पुस यो
अनि यसो गऱ्यो भने गुडाउने, यसो गऱ्यो भने रोक्ने है, हुन्छ।
सिकाउनु है। ल
अब यसलाई यसरी खोल्ने, अब यताउति हुँदा है। अब रोक्नु त रोक्नु, यो गुडिरहेछ हो।
हो
ल अब अझै अलि जोडले हो। ल
हो ल
भयो आमा,
भयो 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 आमा है त, बुझ्नुभयो नि।
भयो भयो नि।
ल ल यता ल ल यता आउनु। पक्कै पनि दर्शक पनि आज जसरी चाहिँ यहाँ तपाईँको आज एउटा इच्छा पुरा गरिदिनु भएको छ रमेश न्यौपाने मेरो प्यारो ज्वाइँ साहब पनि आज तपाईँको चाहिँ यात्रा सफल रहोस् है।
धन्यवाद हजुरलाई।
एकदमै तपाईँले सधैँ चाहिँ तपाईँलाई भगवान पशुपतिनाथले तपाईँको रक्षा गरून्, निरन्तर तपाईँलाई चाहिँ यसरी नै सहयोग गर्ने शक्ति प्रदान गरून् र निरन्तर तपाईँ गएर तपाईँले हरेक बोकेका लक्ष्यहरू चाहिँ सफल रहन्। एकदमै आमाको आशीर्वाद तपाईँलाई लाग्नेछ जसरी आज तपाईँले एउटा छोरा बनेर सहयोग गर्नुभएको छ पक्कै पनि। र तपाईँको अन्तिममा केही भनाइ छ? अब कति खुसी हुनुहुन्छ भन्नु त, अलि हाँस्नु भएको छ, अलि यता आउनुहोस् त। ल एकदमै हजुर
धेरै धेरै खुसी छु होइन। आमाले आशिक दिनु खोज्नु भएको थियो उहाँलाई, आशिक दिनुभयो, मलाई भन्दैन भन्नुभयो होइन।
अनि मन पनि आमालाई भएको छ।
मैले पनि खास भन्नु सक्नु भएन। हजुरले धेरै धेरै धन्यवाद। अब आमाले यसो यहाँदेखि यसो बाहिरसम्म घुमेर आउँछु नि भन्दा घुम्नु सक्ने बनाउनु भयो, हजुरले धेरै धेरै धन्यवाद।
ल ल त आमा म अब लाग्छु है है। ल पछि फेरि अब
आशीर्वाद दिनु छोरालाई है।
आशीर्वाद दिनु है, आशीर्वाद लागोस् है। ल ल हस् ल नरुनु अब है।
ल आमा है त। पक्कै पनि दर्शकबिन र तपाईँ जहाँ पनि हुनुहुन्छ छोरालाई मैले हात जोडेर अनुरोध गर्न चाहेँ, तपाईँ मिनबहादुर बस्नेत जहाँ हुनुहुन्छ, तपाईँकै आमा तारा बस्नेत 77 वर्षीय आमा यो पीडामा हुँदा तपाईँ लुकेर टाढाबाट कायर जस्तो भएर हेरिरहनु भयो होला। पक्कै पनि तपाईँलाई त्यहाँको समाज प्रश्न गर्दा तपाईँ के चाहिँ जवाब दिनुहुन्छ? तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ आउनुहोस्, गल्ती भयो भन्नुहोस्, आमाको छेउमा आएर माफी माग्दा कोही सानो हुँदैन। आज यी श्रीमती तपाईँको छोरा छोरी सबैका लागि तपाईँ फर्किनुपर्छ। हो, तपाईँले विवाह गरेर अर्कीसँग हुनुहुन्छ भने पनि केही फरक पर्दैन, आउनुहोस्, यो अवस्थामा त आउनुहोस्। अहिले नआए कहिले आउनुहुन्छ? सक्दो सम्पूर्ण दर्शकले यी मिनबहादुर बस्नेत जहाँ पनि छन् हामीलाई सम्पर्क गरिदिनु होला। होइन भने हामी त्यहाँ पुगेर जे पर्छ पर्छ, कानुनले के भन्छ हामीलाई थाहा भएन, हामी कठालो समातेर आमाको अगाडि ल्याउने प्रयास गर्नेछौँ। सक्दो यहाँहरूले हेर्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनुहोला। आज एउटा छोराले आफ्ना आमाको कर्तव्य भुले पनि अर्को छोराले चाहिँ अमेरिकाबाट यहाँ आएर सक्दो सहयोग गर्नुभएको छ। यहाँ रमेश न्यौपाने उहाँको चाहना पनि आमालाई चाहिँ मैले यताउति गर्न सक्ने अवस्था थिएन, व्हिलचेयर किन्न सक्ने अवस्था थिएन, औषधि उपचार गर्न सक्ने अवस्था छैन, मेरो आर्थिक एकदम कमजोर छ भन्नुभएको थियो। उहाँले 15,000 रुपियाँ नगद औषधिका लागि र यो व्हिलचेयर प्रदान गर्नुभएको छ। एकदमै उहाँलाई धन्यवाद दिँदै सक्दो यहाँहरूले यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि मिनबहादुर बस्नेतसम्म पुगोस् र ती छोरालाई त्यहाँको समाजले सिकाओस् कि आमाको कर्तव्य के हो भन्दै कान समाएर यहाँसम्म पुर्याउनु पर्छ त्यहाँका समाजले भन्ने यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।
हस् त नमस्कार। ल।